जीआरई जिम्याट किन दिने त, होइन? अरू कन्ट्रीले माग्दैन, युएसले माग्ने रिजन के छ, होइन? किन युएस मात्र ठुलो भएको हो र भन्ने कन्फ्युजन हुनसक्छ। त्यस्तो चाहिँ होइन। जीआरई जिम्याट भनेको के बुझ्न सकिन्छ भन्दाखेरि विश्वभरिको विद्यार्थीले युएस एप्लाई गर्छन्, जस कारणले गर्दाखेरि सबै कन्ट्रीहरूको एजुकेसनल सिस्टम अथवा एजुकेसनल ब्याकग्राउन्ड युएसको सबै युनिभर्सिटीलाई थाहा नहुन सक्छ, होइन? थाहा नभइसके पश्चात के हुन्छ भन्दाखेरि लेट्स चाहिँ नेपालमा 78% भनेको राम्रो मानिएला, टियु टपर मानिएला, तर इन्डियामा 78% ल्याउनु अलिक सजिलो हुनसक्छ, 90% त्यहाँको टपरको रेन्ज हुनसक्छ। बाहिर ब्राजिलतिर, युरोपतिर फरक फरक जिपिए अनुसारको ग्रेडिङ हुनसक्छ, जस कारणले गर्दाखेरि युएस युनिभर्सिटीलाई विद्यार्थीको बौद्धिक क्षमता कति छ त भनेर मापन गर्न गाह्रो हुन्छ। अब जीआरई जिम्याट इक्जाम दिइसके पछाडि बेनिफिसियल के हुन्छ भन्दाखेरि यो त ग्लोबल स्केलको इक्जामिनेसन भयो। सो मैले इक्जाम दिए पनि, तपाईँहरूले इक्जाम दिए पनि, चाहे त्यो कुनै पनि विश्वको कुनै कुनाबाट पनि इक्जाम दिइसके पछाडि प्रश्न त एउटै रहन्छ नि त। प्रश्न एउटै रहिसके पछाडि इक्जामिनेसन जाँच्ने क्रममा के भइदियो त, हामी सबै विद्यार्थीहरूमा जाँच्यौँ, जस कारणले गर्दा सजिलो के हुन्छ भन्दाखेरि युनिभर्सिटीलाई जीआरई जिम्याटको स्कोर हेरेर विद्यार्थीको बौद्धिक क्षमता कति रहेछ भनेर मापन गर्न सजिलो हुन्छ। सो यो रह्यो जीआरई जिम्याटको कुरा।